सम्दिनी पैसा निकाल्नुहोस् न, तपाईँको छोरी र मेरो छोरा बाहिर पठाइदिनु पर्यो, यहाँ साह्रै बिग्री।
हजुर, म किन दिने पैसा?
किन नदिने? अनि तपाईँको छोरीलाई चाहिँ कसले हाल्छ नि?
होइन, छोरी पनि दिने, पैसा पनि दिने। अब त तपाईँले गर्ने हो नि, विदेश पठाए पनि तपाईँले पठाउने हो, जहाँ जे गरे तपाईँले गर्ने। मैले किन गर्ने? मैले त छोरी दिएँ, सकियो।
त्यसो भनेर हुन्छ? तपाईँको छोरीलाई हाल्ने पैसा छैन मसँग, मेरो छोरालाई मात्रै छ।
त्यसो भनेर कहाँ हुन्छ? छोरा बुहारी दुइटै तपाईँले पैसा हालेर पठाउने हो।
म किन हाल्ने दुइटैलाई?
हालेर पठाउनु पर्दैन, मसँग छैन पैसा सैसा। कति पैसा कुरा गरेर बिहान बिहानै कहाँबाट ल्याउनु मैले पैसा? न मेरो जागिर, न मेरो पेन्सन, न मेरो व्यापार।
अनि म चाहिँ कहाँबाट ल्याउँ त? मसँग झन् कहाँबाट आउँछ? न मेरो बाख्रो न मेरो कुखुरा, छोराले बिगारेर सबै सिधै सक्यो।
कहाँ ल तारका छोरी
ल्यायो त अब छोराले, तपाईँलाई बढी भएको थियो दिएर पठाउनु भयो।
ल्यायो त, छोराले ल्यायो त। तपाईँको बोली ठिक छैन क्या सम्दिनी, कस्तो बोली बोले तपाईँले? लाने बेला मेरी चाहिँ गमक्क फुलेकी कमलकी फुल जस्तो टिपेर लाने, अहिले विदेश पठाउन पनि सक्दिनँ अरे, पाल्न पनि सकिनँ अरे, केही गर्न पनि सकिनँ अरे। लाज लाग्दैन तपाईँलाई?
तपाईँको छोरी मात्रै गमक्क पर्यो, मेरो छोरो पनि फुलको मुना जस्तो मुजुरा जस्तो फुरुक्क पर्यो, गोरो थियो।
फुल तपाईँको छोरो त हेर्नु, तपाईँको छोरो त बुढो भइसक्यो।
तपाईँको छोरीलाई मात्रै बुढो भएको, मेरो छोरो त भर्खरको छ, 15-20 वर्षको।
भर्खरको भए नि जे भए नि मलाई मतलब भएन। तपाईँको छोरा बुहारी विदेश पठाउनलाई मसँग पैसा कुरा गरेर नआउनुहोस्, मसँग पैसा छैन, त्यही भनिदिएँ मैले। ल,
कहाँ हुन्छ हजुर त गाउँको मान्ने गुन्ने ठुलो ठालु, दुईटैलाई पैसा हाल्नु पर्यो। छोरीको नि भविष्य हुन्छ नि त।
हाम्रो त चलन छैन, हाम्रोतिरको चलन त छोरी दिएपछि सबै घरपट्टिकाले गर्ने हो, माइतपट्टिकाले गर्ने चलन हुँदैन हाम्रो त।
हाम्रो नि त्यस्तै पटक्कै त्यो छोरीलाई हाल्ने पैसै छैन भने चाहिँ बोल्नु न, मलाई कसले दिन्छ?
कस्तोलाई दिन्छु हो छोरी भने, कस्तो सन्तान हो त तपाईँको, कस्तो लाज लाग्दैन तपाईँलाई?
हात नहाल्नुहोस् है, फेरि हात नहाल्नुहोस्, राम्रो कुरा मात्रै गर्नुहोस्, फेरि फाइट पर्ला यहाँ।
तपाईँको मात्रै छ हात, तपाईँको मात्रै छ।
पैसा हाल्नु नि त छोरीलाई।
म किन हाल्ने छोरीलाई पैसा? लाज शरम नभएको आइमाई सम्दिनीले भन्नुपर्ने यस्तालाई पनि
सम्दिनीलाई आइमै भन्ने होइन है, सम्दिनी भनेर सोराखाएर राख्ने। फेरि मैले फेरि
सम्दिनी जस्तो व्यवहार पनि देखाउनु पर्यो नि त।
म त गाउँलेको अगाडि तपाईँको अगाडि सानो बनेको, हान्नु पऱ्यो भने त एक हानेर दाँत झारिदिन्छु म। एक न्यु खोज्या हो त
पत्ता नपत्ताका कुरा गर्नलाई कसले सिकायो तपाईँलाई? तपाईँको मात्रै छ हात, हामीले पनि जाने खाम घुमी घुमी हान्नलाई, तर किन हात हालिरहँ भनेर पो त।
दुइटैलाई पैसा हाल्नु, नहालेमा म पठाउँदै पठाउँदिनँ।
ए अझै छोरीलाई मात्रै होइन, अझ ज्वाइँले पनि हाल।
हाल
के छोरो पाउनु भयो तपाईँले? खोजे हो तपाईँले?
घुम घुम, म घुम्दिनँ, म घुम
के छोरो पायो तपाईँ? कस्तो घुम्ने घुम्ने कुरा हुन्छ? जानु तपाईँ।
न्यु खोज्या हो।
खल्ली बिहान बिहानै छोरीलाई पैसा हाल, ज्वाइँलाई पैसा हाल, कसलाई हाल? तपाईँको यहाँ कानभरि छ त गहना, बेचेर हाल्नु न।
अझ चाहिँ पर्यो। अब पैसा हाल्नेमा हाल्नुहोस्, होइन भने छोरी
जगल्ट सगल्ट
न्यु खोज्या हो,
खोजेर के न्यु खानु? हामीले पनि जानु हान्नलाई, हामीले तपाईँलाई जाँदा होइन।
साँच्चै हो।
यस्ता कस्ता नाता गाँसी छु ये भगवान्, यस्ता नाता गाँसेर मेरो इष्टमित्रहरू सबै बेइज्जत हुने भयो।
एक हानौँ कि दुई हानौँ? ल भन्नुहोस्, एक हानौँ कि दुई हानौँ? साँच्चै हो।
च्यालेन्ज गर्न पर्दैन, हामीसँग छ बल, च्यालेन्ज गर्न पर्दैन।
बजाइदिउँ बजाइदिउँ। तपाईँ मेरो छोरालाई सम्म पैसा हाल्नुपर्छ,
किन हाल्ने पैसा मैले?
होइन भने घर उडाइदिन्छु, वन उडाइदिन्छु।
घर आएर आगो लाउन नपरोस्, आगो लाउन नपरोस्, त्यति क्षमता छ मेरो, थाहा छ तपाईँलाई? के देखा मलाई? पेट्रोल खनेर आगो लगाइदिन्छु, सम्धि सम्दिनी दुइटैलाई राखेर।
हेरौँ हेरौँ, एक बाउले जन्माएको मलाई पनि हेरौँ,
अझै पैसाको कुरो। हामी पनि बिष्टका छोरी हौ, जिम्मलका छोरी। जिम्मल भनेपछि गाउँभरिका कति मान्यता छ, तर यस्ता पो पऱ्यो त, यहाँ कुटुम्ब यस्ता परेर बेइज्जत भयो मेरो।
कस्तासँग नातो जोड्न गइछु। म पनि थापाको छोरी हुँ, काजीको छोरी हुँ।
ओम काजीका छोरी, त्यो काजी भने त गाउँभरिका त अत्याचारी भ्रष्टाचारी लुटेरा हो त्यो, हामीलाई थाहा छैन, हामीलाई थाहा छ।
कसले भने? अह जिम्मल सारा जग्गा जमिनहरू लाल पूर्जा लिएर पैसा दिएर ठगेर कति ब्याज उठाएर गरिब गुरुवाको बाँस भात उठाउने
जिम्मल यही लुट्न पाउँछु भनेर त मेरी छोरी माग्न आएर छौ र अहिले पैसा पैसा भनेर छौ त नि।
कस्तो ठाउँमा, अरे भगवान, कस्तो ठाउँमा, छे छी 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 छी।
अरे भगवान, मेरी छोरी र यति सासु परेपछि मेरो छोरी बिचरा कहाँबाट मेरो छोरीको भविष्य राम्रो, यति डङ्किनी पो। आमा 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 आमा, अब भयो, पैसा सैसा केही छैन मसँग, केही हुँदैन। आफ्नो छोरो बुहारी विदेश पठाउने हो कि घरै राख्ने हो कि कतै व्यापार गरेर राख्ने हो कि, त्यो सब तपाईँको कुरो।
यस्तै आमाको छोरी भएर मेरो छोरो बिग्रेको आज, नत्र कहाँ बिग्रिन्छ मेरो छोरो?
मेरो छोरी चाहिँ सुधार केन्द्र हो, तपाईँको छोरो सपार्ने सुधार केन्द्र मेरो छोरी, बिग्रिया छोरो सपार्ने सुधार केन्द्र मेरो छोरी।
मेरो छोरो बिग्रेकै थिएन, तपाईँको छोरी आएपछि बिग्रेको सम्दिनी
छोरो बिगार्ने तपाईँ हो, मेरो छोरी बिगार्ने नि तपाईँ, छोरो बिगार्ने नि तपाईँ। अहिले के के ठुलो कुरा गरे मसँग आएर?
गरे गरे। काजीको छोरी हौँ, एक बाउको छोरी हौँ, मर्दाको छोरी हौँ,
हामी पनि जिम्मलका छोरी हौ, जिम्मलका। कोही भन्दा हामी चाहिँ के, कोही भन्दा हामी पनि जिम्मलका।
गाउँले सबै उठेर आए पनि
त्यस्ता काजी साजीसँग डराइन्छ हामी पनि जिम्मलका।
म पनि कम्ता छुइनँ है।
त्यस्ता चाहिँ जेसुकै गर्नु, म गएँ अब। त्यहाँ पैसा कुरो गरेर अब मसँग कहिले पनि आउनु पर्दैन, म हिँडेँ अब।
दाँत झारेर पठाइदिउँ,
मैले ए दाँत झारुन्जेल म चाहिँ चुप्प लाएर बस्छु, दिन्छु मैले पनि गर्ने।
झारिदिउँ, हेरौँ न त, हेरौँ है।
ल म गएँ, यस्तासँग झगडा गरेर कहीँ।
न्यु खोज्यो हो, बङ्गेर झरेर सम्दिनी न सम्दिनी। म पनि मेरै छोरालाई मात्रै पठाउँछु, यसको छोरी कहाँ पठाउँछु? एक्सर्साइज त गरे हो कि मैले जमाना।